अहिले आएर चाहिँ तिमीहरू सुरेशको सपोर्टर भन्ने बित्तिकै हामी मान्छौँ यहाँ? अचम्म। अनि थोत्रे भाषण पनि दिँदै नबस केटाहरू है। तिमीहरूले कसलाई भन्न खोजेको यो त्यो सबै हामीलाई थाहा छ होइन। हिजोको दिनमा चाहिँ त्यस्तो गर्यो उस्तो गर्यो, अहिले आएर सपोर्ट गर भन्दैमा तिमीहरूले बोलाउँदैमा नि त्यो अब अझ सपोर्ट गर्ने पनि भएको छ कि, किनकि तिमीहरूको बोली त कहाँ गतिलो छ त हौ। तिमीहरू त सपोर्टर गरेसम्म हाई हाई गर्छौ, नगरेपछि ए यो जाठा होइन। जो मान्छेले सपोर्ट गरेको छ त्यही मान्छेलाई यो त फ्यानको लागि पो आएको त, यो त भ्युजको लागि पो आएको त, यसले त अनि लुट्नसम्म लुट्यो भनेर भन्छ। जो मान्छेले दिएको छ त्यो मान्छेले चाहिँ लुटेर हिँड्यो भन्ने तिमीहरूको बानी छ होइन। अनि हिजोको दिनमा बिचरालाई त्यत्रो फोटो राखी गाली गरे गरे, अनि अहिले चाहिँ आएर सपोर्ट गर भनेर भनिरहेको छ कि। अचम्म। तिमीहरूले अहिले आइज भन्दैमा गएर सपोर्ट गर्छ मान्छेले? माफी माग्न त, तिमीहरूले गरेको गल्ती स्वीकार्न। अचम्म। तिमीहरू गल्ती पनि नस्वीकार्ने होइन। कस्तो सजिलो के त्यो भाताको मुखले भन्छ कि कति सजिलो के होइन। पुरा दुई तिनजना माथि चढेर त अझ दादागिरी भयो होइन। जो जो रुसेको ठुलो स्वर होइन, एउटाले पाकिस्तानीको झोल लेख्दैछ, ओए त पाकिस्तानीको झोल भन्छस् भन्दै बुरुक बुरुक उफ्रिँदो रहेछ। हिजोको दिनमा त्यही जाँदा मासुको झोल खान्छु भन्दै बुरुक बुरुक उफ्रिएपछि पाकिस्तानीको झोल त भनिहाल्छ नि। यो त एक दुई महिनामा त चल्छ कहाँ, तिमीहरूले भन्ने बित्तिकै फुत्त हट्छ त। अनि हिजोको दिनमा त्यही मासुको चौटाको झोल खान पाउँछु भन्दै बुरुक बुरुक उफ्रिँदै हिँड्ने मान्छेलाई पाकिस्तानीको झोल नभनेर के नेपाली झोल भन्छ त? नेपालीको सपोर्ट गरेको भए पो तिमीहरूलाई अनि नेपालीको झोल भन्छ त। पाकिस्तानी केटीको सपोर्ट गर्दै दुनियाँ नाना थरी नेपालीलाई गाली गरेपछि पाकिस्तानीको झोल त भनिहाल्छ नि होइन। जो मान्छेले सही काम गर्नेको हो क्या धेरै तारिफ हुँदैन, अलिकति नराम्रो काम गर्नेको त नि ए एक दुई वर्ष त मजाले चल्छ कि त्यो कुरा। त्यही भएर भर्खर भर्खर यो ताजा हो होइन। अनि यो ताजामा एक महिनासम्म चल्यो भने तिमीहरूले पचाउनु सक्नुपर्छ कि, किनकि तिमीहरूले गल्ती गरेका छौ नि त होइन। गल्ती गरेकोलाई त यसले गल्ती गरेको हो भनेर भन्दाखेरि तिमीहरू किन उ त्यो गर्छौ कि? अचम्म। कृष्ण ला मेरो काम घरमा भाँडा धुने काम दे, भाँडा धुन आउँछु, अनि तँलाई चाहिँ पाकिस्तानकोतिर लहारिदिन्छु, काम छैन कि मेरो। पाकिस्तानीको झोल भन्छ कि मैले भेटेँ भने त भन्छ। अनि अब हिजोको दिनमा त्यही पाकिस्तानकै त भेडाको झोल खान पाउँछु भनेर गाली गरिसकेपछि त अनि भनिहाल्छ नि, पाकिस्तानीको झोल भन्छ, पाकिस्तानीको घोडा भन्छ। पचाउन सक्नुपर्छ के केटाहरू, यो भर्खरको यो ताजा हो होइन, एक दुई महिनासम्म नि पचाउन सक्नुपर्छ कहाँ। अनि तिमीहरूले हामीलाई किन गाली गरेको भन्दैमा अनि कहाँ हुन्छ त? तिमीहरूले गर्दाखेरि यहाँ कतिजना आफ्नो नेपाली दाजुभाइ लडाबड गर्नु पर्यो होइन। अहिले भएको कुरालाई हिजोकै दिनमा हामीले थाहा पाएर यो चाहिँ यस्तो हो भन्दाखेरि कहाँ हुनु, हामी त मासु पुलाउ खाने हो भन्दै बुरुक बुरुक उफ्र्यो। अनि अहिले पाकिस्तानीको झोल भन्दाखेरि रिसाएर हुन्छ साथीहरू, त्यस्तो हुँदैन।
त्यही त नि भने नि, त्यही त अघि म त्यही गएर मलाई त सलाम आलेकुम सरहरू भने त मुख सडे क्या, त्यही भएर मलाई म पनि भयो।
मैले त्यो हेरेको थिएँ क्या, त्यही लाइभ हेरेर त मलाई कस्तो रिस उठेको, कस्तो सन्केर बोलेको कि होइन। अझ अलिकति मान्छेलाई होइन कसरी आफूतिर आकर्षण गर्ने होइन, आफूले मानेको मान्छेलाई चाहिँ कसरी साथ सपोर्ट अझै पाओस् भनेर अलिकति राम्रो तरिकाले बोल्न सक्छ नि होइन। गल्ती स्वीकार्नुपर्छ कि मान्छेले, ठिकै छ त हामीले गरेको, तपाईँहरूले हिजोको दिनमा भनेको कुराहरू होइन हामीले चाहिँ अर्कै बुझेर न हामीले चाहिँ हुन्छ कि भनेर साथ सपोर्ट गरियो होइन, अहिले आएर भएन, सरी हजुरहरूलाई होइन, हजुरहरूले अहिले हाम्रो सुरेश भाइलाई सबैजनाले सपोर्ट गरिदिउँ भनेर त्यो राम्रो मुखले बोले त भइगयो नि। कस्तो सन्केर बोल्यो के रे होइन, हिजोको दिनमा अल्डेस हुँदाखेरि तिमीहरू बुरुक बुरुक उफ्रियो होइन सुरेश सपोर्टर भन्दै, अहिले यिनीहरूको छुटिसक्यो, आएर सुरेशलाई किन सपोर्ट नगरेको हो, अझै सुरेशको सपोर्टरलाई गाली गर्छन् भनेर भन्छ कि। अब हिजोको दिनमा तिनीहरू अल्डेस भन्दै त्यो भालुको पछि लाउँदै गाली गर्ने उसलाई होइन हामीलाई, अनि अहिले चाहिँ उनीहरू चाहिँ सुरेशको सपोर्टर रे के होइन, हामीलाई सुरेशको सपोर्टरलाई गाली गर्छस् भनेर। तिमीहरू कुन तरिकाले सुरेशको सपोर्टर भयो? सुरेशको सपोर्टर भनेर कहाँ लेखेको छ?
त्यही त्यही त नि, तिनीहरूलाई त मैले झोल भन्छु कि पाकिस्तानको झोल।
माकुरीहरू होइन, कस्तो सन्केर बोलेको के होइन, सपोर्ट आएर गर अब सपोर्ट रे के, तिनीहरूको छोराछोरी जस्तो के, तिनीहरूले कमाएर राख्दै जस्तो आएर सपोर्ट गर अब अरे।
अँ,
त्यो कस्तो गाला सला रन्केर दिनु पर्यो भेटा भए। तिनीहरूले गर भन्थ्यो मान्छेले गर्छु भनेको, मान्छेको एउटा बोली हुनुपर्छ नि यार होइन, कसरी मान्छे तान्ने होइन।
आफूले गरेको गल्तीलाई स्वीकार्ने होइन, ल ठिकै छ त नेपाली दाजुभाइ लडियो होइन, जे हुनु भयो भनेर त्यसरी अघि बढ्ला भनेको त हिजोको दिनमा अल्रेस हुँदाखेरि बरु बरु उफ्रियो, अब आएर सुरेशलाई सपोर्ट गर भन्दै कस्तो नेप्रेर बोल्ने कि। त्यस्तो गरेपछि मान्छे आउँछ, भएको मान्छे पनि भाग्छ। हजुर, अनि तिनीहरूलाई
होइन, तिनीहरूले सपोर्ट गर भन्दैमा हामी नगर भन्दैमा गर गर भन्दैमा हामी हाम्रो हिसाबले गर्छ नि त। तिनीहरूले हराउनु पर्ने को हो र त्यो खाँतेहरू, त्यो पाकिस्तानीको जल।
त्यही त। त्यो अब हिजोको दिनमा यार सुरेश भाइले त खुद होइन, अब मलाई माया गर्ने भए गर होइन, नभए उतालाई मलाई माया गर्ने भए होइन, अब उ त्यो के मलाई माया गर्नेले त्यसलाई पनि माया गर होइन भने मेरोमा माया नगर्नु नआउनु भन्दा त उसलाई माया गर्ने मान्छेहरू गएर होइन सासुबाट गरे होइन, सुरेश भाइले नआइज भन्दा भन्दा त होइन, अनि यिनीहरूले नआइज भन्दाखेरि नआउने, अनि अहिले आइज भन्दैमा चाहिँ आउने हो त मान्छे भनेको।
त्यो पनि हो हाम्रो हाम्रो यो अब
हजुर, माया गर्ने मान्छेले त माया गरिरहेको छ त। यहाँ कतिपय मान्छेहरू छ क्या यहाँ नबोल्नेहरू, भित्रभित्रै सपोर्ट गर्ने, त्यो भालुको लाइभ नहेर्ने, भाइलाई मात्रै सपोर्ट गर्ने मान्छे यहाँ कतिजना छन्। राम राम, अहिले त सन्केर कस्तो सन्केर बोल्ने त हौ यिनीहरू त। अलरेस हुँदा चाहिँ होइन सूर्यलाई सपोर्ट गरे रे होइन, अनि अहिले चाहिँ अलरेस छैन रे किन सूर्यलाई सपोर्ट नगरेको भन्दै चिच्याउँछन् त बा। लाग्छ नि, समय लाग्छ, तिमीहरूले गरेको गल्तीहरू छन्, तिमीहरूले स्वीकार्नु पर्यो होइन, लाग्छ त समय यहाँ।
त्यही त
अचम्म, तिमीहरूले हिजोको दिनमा चाहिँ ए त्यो केटी हुँदा चाहिँ तिमीहरूले दुनियाँ थरीमा उ त्यो पाकिस्तानीको मासुको झोल खान पाउँछु भन्दै हामीलाई गाली गरिस्, अनि अब चाहिँ अलिकति छुट्ने बित्तिकै चाहिँ गराउनु नि कुदेर मान्छेले सपोर्ट गर्छ, त्यही पनि तिमीहरूले भनेको भरमा। अचम्म, तिनीहरूले अझै त्यो हामीलाई नै हानिरहेको छ कि हामीलाई, अनि यो जतिजना अलिकति दाजुभाइहरू हुनुहुन्छ तिनीहरूलाई भनिरहेको छ कि अलिकति छड्के हानेर कस्तो असल काचक कुचुक बनाइदिनु पर्ने।
त्यो डन्चो। त्यही त नि, तिनीहरूलाई ठिक पार्ने मान्छे निस्किसकेको छ आज, हिजो आज उम्रिसकेको छ। त्यो खाँतेहरूलाई उम्रिसक्यो क्या दुई चारजना।
त्यसरी आफ्नो मान्छेलाई सपोर्ट गर भन्ने नै होइन नि होइन, सपोर्ट गर्नेले मनैदेखि गर्छ।
त्यही त।
अब उनीहरूको पनि त्यही केटीको कारणले कतिजनाको फोटो उठेको छ, कति दाजुभाइहरू लडे होइन, कतिजनाले गाली खाए होइन, त्यो कुरा पनि त उनीहरूले भुल्नु पर्यो नि त होइन। जसरी सुरेश भाइले त्यो आलिया भालुलाई भुल्छ नि त्यसरी नै नि होइन, त्यो भालु आलिया सम्झेर यो 50 40 50 होइन, यो 50 सेन्ट भन्ने MP40देखि लिएर जतिजना भेटाहरू छन् यिनीहरूलाई पनि त्यसरी नै भुल्नु पर्यो नि त मान्छेले, अनि पो सपोर्ट गर्छ त होइन। अचम्म, जसरी यो सुरेश भाइको लागि यो बिग बन्यो नि भालु, त्यस्तै हो कि हाम्रो लागि तिमीहरू भनेको 50 सेन्टहरू भन्ने तिमीहरू त्यही हो कि, त्यही ड्याङको मुला हो। आलिया र तिमीहरूको लेभल उस्तै हो कि, भुल्नलाई अलि केही समय लाग्छ कि, एक दुई दिनमै भुल्दैन।
होइन, म त
के गु खाने मान्छे के
जहाँ हिँडे पनि ठोकिराख्ने हो कि, म त अब त ठोकिराख्ने हो जहाँ हिँडे पनि यिनीहरूलाई त।
अनि अहिले आएर सपोर्ट गर भन्दैमा कसैले गर्दैन है, विचार गर अलिकति। मान्छेले सपोर्ट गर्छ, बिस्तारै गर्छ कि सपोर्ट होइन, तिमीहरूले गर भन्दैमा यहाँ कसैले सपोर्ट गर्दैन, मान्छेको मन हो, बिस्तारै सपोर्ट गर्छ है। हिजोको दिनमा तिमीहरू नाना थरी बन्ने, अनि अहिले तिमीहरूले अलिकति होइन उ त्यो सपोर्ट गर्यो भन्दैमा चाहिँ अनि तिमीहरू आफूले आफूलाई डन नबना।
होइन, त्यसको बाउ पाकिस्तानी आएर सपोर्ट गरिरहेको छ र नेपालीले त सपोर्ट गरिरहेको छ नि सुरेशलाई। बाहिरको मान्छे आएर कोही एउटा फुल फालेको छ।
खै उही सम्झिने।
अँ।
50 सेन्टले जति भोग्छ यो सपोर्ट गर्दैन, किन भोकिरहेछ? अहिलेसम्म सपोर्ट गरेको छ?
त्यो खाँते त्यो तोतले हो क्या।
त्यो आफै भिखारी छ, के गर्नु।
यो काम छैन, केही छैन, टिकटक आएर भोग्छ क्या।
त्यही पनि तिनीहरू बिचरा सुध्रिसक्यो, सुध्रिसक्यो, अहिले त सुध्रिसक्यो बिचरा होइन। अझ सुध्रेर होइन आफूले चाहिँ कति न पुरा ज्यानै हाजिर गरे जस्तो होइन, पुरा अरूलाई सिकाइरहेको छ कि सपोर्ट गर्न, हिजोको दिनमा अरूले सुत्दाखेरि त तिमीहरूले यस्तो बोल्यो।